पानी उद्योगका व्यवस्थापक रामकिशाेर सिंहको हत्या भएपछि प्रहरीले अनुसन्धान थाल्यो र यति बेला प्रहरीले शव सङ्कलन गरेर प्रादेशिक अस्पताल कलैया लैजाँदै गरेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। घटनास्थलमा यति बेला मृतकका आफन्त तथा साथीभाइहरू पनि आइपुगेका छन्। यसै क्रममा हामीले स्थानीय आफन्तहरूसँग कुराकानी गरेका छौँ।
अब लासको अहिले स्थिति हेर्दाखेरि हाम्रो गाउँघरमा बाख्राहरू काट्छ नि, खसी बोकाहरू, त्योभन्दा पनि बेरहमी हिसाबले काटेको छ। आँखा फुटाइदिने, घाँटी काटिदिने, हात काटिदिने, खुट्टा काटिदिने, सबै काटेको छ। अनि म आफै गएर अहिले हेरेर आएँ, अनि सबै काटिदिएको छ।
हेर्नुभयो आफै?
अनि एक दुईजनाको काम होइन, चार पाँचजनाकै समूहमा आएर त्यस्तो गरेको छ। प्रशासनसँग हामीहरूको त्यही डिमान्ड छन् कि प्रशासनले निष्पक्ष छानबिन गरेर दोषीलाई छिटोभन्दा छिटो कारवाहीको दायरामा ल्याएर नेपाल सरकारको कानुन बमोजिम कारवाही होस् भन्ने त्यही हामीहरूको चाहना छ।
ठिक छ।
मुकेश कुमार सिंह, घर धनकौल गाउँपालिका, सर्लाही, वडा नम्बर 2। उहाँ चाहिँ हाम्रो छिमेकी दाइ पर्ने, उहाँको नाम चाहिँ रामकिशाेर सिंह। उहाँ यो कारखाना बनाउनेदेखि हालसम्म सबै काम गर्ने चाहिँ उहाँ नै हो। ओनर अर्कै हुनुहुन्छ, तर उहाँकै जिम्मामा दिएर यो कारखाना सञ्चालन गर्न लाउनुभयो। उहाँको छर छिमेकी गाउँघरमा कसैसँग वाद विवाद केही छैन। हामीहरूलाई बिहान एकजना मान्छेले गएर आफन्तले गएर भन्यो कि यसो यसो भएको छन्, सिरियस छन्, जानु भनेर। अनि बाटोमा प्रशासनबाट फोन आयो कि छिटो आउनु भनेर। अनि हामीहरूलाई शङ्का लाग्यो। प्रशासनको फोन आउँदाखेरि अब उहाँलाई सिरियस बितिसक्नुपर्छ भनेर शङ्का लाग्यो। अनि हामीहरूले यहाँ आयो।
अलिकति विस्तृत जानकारी गराउनु।
मेरो नाम सन्दीप कुमार पुरी, म वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 20 को स्थानीय छु। तर यहाँ अब यसो घटना सुन्ने बित्तिकै हामी पनि यहाँ आइपुगेका हो र घटनाको विस्तृत अब हेर्दा अब फ्याक्ट्री यो किरण बेभरेज नेपाल प्राली लिमिटेडको यो कम्पनी हो र उसको सुन्नमा हामीले सुन्ने अनुसार उहाँ यहाँको प्रबन्धक हुनुहुन्छ र प्रबन्धकको हैसियतले उहाँ काम गरेर अब कुन समय कुन बेला त्यो यकिन हामी पनि गर्न सकेका छैनौँ। तर उहाँको मृत अवस्थामा त्यो गेट बाहिर एउटा झाडी छ नला, त्यही नलामा बिहान एकजना यहीँ स्थानीय हाम्रो हुनुहुन्छ विश्वनाथजी, उहाँले गएर त्यो देख्नुभएको रहेछ। अनि त्यसपछि स्थानीय सबलाई खबर भएको हो, हामीलाई पनि खबर हुँदा हामी पनि आएको हो। एउटा परिचित भएको नाताले हामी यहाँ आइपुगेका हो।
ए के मतलब तपाईँहरू सँगै काम गर्नु?
भाइ जस्तै कहिलेकाहीँ हाम्रो भेटघाट पनि हुने गरेको थियो। एउटै कम्पनी त नभए पनि एउटा मानवीय अनुसार हाम्रो चिनजान थियो।
के नाम उहाँको?
उहाँको नाम रामकिशाेर सिंह।
उमेर कति छ?
उमेर अन्दाजी तपाईँको त्यही 45-50 वर्ष होला।
घर चाहिँ कहाँ हो?
घर उहाँको सर्लाही हो, अब सर्लाही नै हामी सुनेको हो, सर्लाही हो उहाँ। 2 वर्ष जति भयो, 2 वर्षदेखि उहाँ यहाँ बसेर यहाँको भनौँ न आधिकारिक व्यक्ति नै उहीँ नै हो।
अनि शवको प्रकृति हेर्दाखेरि तपाईँले के पाउनुभयो? केले हानेर मारेको?
अब शवको प्रकृति हेरेर अब त्यही अब धारिलो हतियार र भित्र अब यहाँको स्थानीय हामी पनि भित्र पुगेका छैनौँ, तर भित्रबाट अब स्थानीयले भनेअनुसार त्यहाँ कुटपिट गरेर लछार पछार गरेर त्यस्तो अवस्थामा देखिएको छ।
चोटपटक कहाँ कहाँ देखेको?
घाँटीदेखि अब जिउभरि नै चोटपटक देखिएको छ।
अब यसमा यो उद्योगकै कर्मचारीहरूको हात हुन सक्छ भन्ने
हेर्नुहोस्, अब नेपाल प्रहरीले आफ्नो अनुसन्धान गरिरहेको छ। नेपाल प्रहरीले अनुसन्धानमा अब कम्पनीकै कर्मचारीहरूकै संलग्नता छ भने अब उहाँलाई पनि आफ्नो अनुसन्धानको विषयमा राखेर उहाँसँग सोधपुछ गर्नुहुन्छ र बाहिर पनि शङ्काको आधारमा उहाँहरूले अब शङ्काको आधारमा अब जसलाई पनि जसमाथि पनि शङ्का जाओस् उसलाई अब समात्ने गरी यसको अब जाँच चाहिँ अनुसन्धान अगाडि बढेको जस्तो हामी पनि देखिरहेछौँ प्रत्यक्ष रूपमा एकदम।
बारा प्रहरीको को को आउनु भएको छ?
र हाम्रो सुरेश भट्ट सर जुन अनुसन्धानको मुद्दाको देखिराख्नु भएको छ, उहाँ पनि आउनुभएको छ।
अनि अब जस्तै अन्त्यमा तपाईँ के भन्न चाहनुहुन्छ, जस्तै यो उद्योगमा उद्योगको बाहिर यसरी किसिमको घटना भयो हैन?
यस्तो घटनाहरू सायद दोहोरिनु नहुने हो। समाजमा यसको एकदम नकारात्मक इम्प्याक्ट पर्छ, किनभने समाजमा उद्योग खोल्नु र उद्योग सञ्चालन गर्नु कहीँ न कहीँ रोजगारको एउटा व्यवस्थापन हो। हामी।
फरकनेपाल.com, सधैँ फरक।